भक्तपुरको चाँगुनारायण मन्दिरमा देखिएको दृश्यहरू हेर्न सक्नुहुनेछ। कलात्मक शैलीले काठबाट पुरातात्विक सामग्रीहरू यहाँ बन्ने गर्दो रहेछ र निकै नै रमणीय स्थल, शान्त वातावरण सँगसँगै यहाँको पुराना पुराना दृश्यहरू देख्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ, रमणीय फिल भइरहेको छ। र साथीहरू, तपाईँहरू पनि आउनु भएको छैन भने भक्तपुरको चाँगुनारायण मन्दिर चाहिँ एकपटक घुम्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले पनि अनुभव गरेँ। ल है साथीहरू, देख्न सक्नुहुनेछ। रेस्टुरेन्टहरू राम्रो राम्रो बनाएर छन्, राम्रो राम्रो कलात्मक शैलीमा बनेको चाहिँ लेखहरू पाउँदा रहेछन्। साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ के रहेछ यो? ल, हामी फाइनली चाँगुनारायण मन्दिरको गेटभित्र प्रवेश गर्ने तयारी छौँ भनेदेखि तपाईँ सिसिटिभीको के निगरानीमा हुनुहुन्छ भन्दै हुनुहुन्छ भने यहाँ चाहिँ थाङ्काहरू विभिन्न आर्टहरू गरिँदा रहेछन्। यस्तो राम्रो राम्रो दाइले चाहिँ यहाँ पुरा लेख्दै हुनुहुँदो रहेछ।